Subscribe to the channel and turn on the notification bell so you never miss an update.
आजभन्दा 20 वर्ष अघि कृष्ण प्रसाद भट्टराईको उपस्थितिमा रिपोर्टर्स क्लब नेपालको जन्म भएको थियो। कृष्ण प्रसाद भट्टराई मिडियासँग अत्यन्त कम प्रस्तुत हुन चाहने नेता र उहाँले मलाई भन्नुभयो, ऋषि बाबु रिपोर्टर्स क्लब नेपाल तपाईँ खोल्न लाग्नुभयो। म त्यतिखेर 20 वर्षकै थिएँ करिब। र कृष्ण प्रसाद भट्टराईले सुरु गर्नुभएको अथवा उद्घाटन गर्नुभएको रिपोर्टर्स क्लबको दोस्रो वक्ता हुनुहुन्थ्यो नेपाली कम्युनिस्ट आन्दोलनका अत्यन्त सम्मानित नेता मोहनमोहन अधिकारी। उहाँले भन्नुभयो, ऋषि बाबु किसुनजी पछि म कहाँ तपाईँ आउनुभयो। उहाँले मलाई अत्यन्त माया गर्नुहुन्थ्यो र आज म अल्लारे केटो पनि परिपक्व भएको छु। 20 वर्ष पुग्यो रिपोर्टर्स क्लब नेपालको यात्रा। 20 वर्षमा युवक परिपक्व हुँदै जान्छ। आज म सम्माननीय प्रधानमन्त्री, नेपाली राजनीतिका अत्यन्त सम्मानित नेता राजनेता केपी शर्मा ओलीको सामु उपस्थित भएर रिपोर्टर्स क्लब नेपालको यो 20औं वार्षिक उत्सव मनाइरहँदाखेरि मेरो छाती गर्वले साँच्चीकै फुकेको छ, फुलेको छ। र त्यसको सारथी हुनुहुन्छ नेपालको कम्युनिस्ट आन्दोलनका अत्यन्त चमत्कारी नेता, जसले 12 बुँदे सम्झौता गरेर यो देशलाई शान्ति र विकास र समृद्धिको यात्रामा अगाडि बढाउनको लागि केपी शर्मा ओलीसँग हातेमालो गर्नुभयो। प्रचण्ड आज मैले यहाँ पाएको छु। म अत्यन्त उत्साहित भएको छु, खुसी भएको छु। त्यसैले तपाईँहरू सबैलाई म एकपटक आग्रह गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डजीलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस् आज जोरदारका साथ। र हाम्रो बिचमा धेरै गण्यमान्य व्यक्तित्व हुनुहुन्छ, राष्ट्रिय सभाका अध्यक्ष हुनुहुन्छ गणेश तिम्सिना, उहाँले आफ्नो मन्तव्य राखिसक्नु भएको छ। र हाम्रो बिचमा आज हामीले जुन एजेन्डा बोकेका छौँ, लालबाबु पण्डित हुनुहुन्छ देशमा विकास र समृद्धिको लागि एकदम हिम्मतिलो साहसिलो मन्त्री, तपाईँहरूले उहाँलाई पनि ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र यो निर्वाचन गराउने प्रमुख निर्वाचन आयुक्त हुनुहुन्छ, तिनै तहको निर्वाचन गराउने अयोधी प्रसाद यादव, तपाईँहरूले उहाँलाई पनि ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र धेरै यहाँ गण्यमान्य व्यक्तित्व हुनुहुन्छ। आज मैले रिपोर्टर्स क्लब नेपालको 20औं वार्षिक उत्सवमा उपस्थित भएर आफ्नो कुरा राखिरहँदाखेरि म नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध र नेपालको विश्वसँगको सम्बन्धको कुरा गर्दाखेरि हाम्रो बिचमा हाम्रो अत्यन्त निकट मित्र, छिमेकी मित्र भारतका राजदूत मन्जित सिंह पुरी हुनुहुन्छ, उहाँलाई तपाईँले ताली बजाएर अभिनन्दन गरिदिनुहोस्। र हाम्रो बिचमा चिनिया राजदूतावासका डेपुटी चिफ मिसन हुनुहुन्छ, उहाँलाई पनि म तपाईँहरूले ताली बजाएर अभिनन्दन गरिदिन आग्रह गर्न चाहन्छु। किनभने रिपोर्टर्स क्लब नेपालले विकास र समृद्धिको लागि एउटा अभियान आजबाट सुरु गरेको छ। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँको प्रमुख आतिथ्यतामा अब हाम्रो पाइला विकास र समृद्धितिर छ। अब हाम्रो पाइला जनताको माग सम्बोधन गर्नको लागि केपी शर्मा ओली र प्रचण्ड मिलेर 5 वर्ष यो देशमा आर्थिक क्रान्ति अगाडि बढाउनुपर्छ, समृद्धि सम्पन्न नेपाल बनाउनुपर्छ। यो हाम्रो राष्ट्रिय एजेन्डा हो। हामीले सबै शीर्ष नेताहरूलाई यहाँ बोलाएका थियौँ, तर काङ्ग्रेस सभापति शेरबहादुर देउवाले के भन्नुभयो भन्दाखेरि अहिले म्यासेज पठाउनु भएको छ, खुमबहादुर खड्काको निधन भएको कारणले गर्दाखेरि म आज तपाईँको कार्यक्रममा आउन सकिनँ भनेर भन्नुभएको छ। त्यतातिर म जान चाहन्न। रिपोर्टर्स क्लब नेपाल यो सबैको साझा मञ्च हो। अब रिपोर्टर्स क्लबले जति राजनीतिक विषयवस्तुमा विगतमा यहाँहरू सबैलाई साक्षी राखेर भन्न चाहन्छु, म एजेन्डा उठान गरेको थियो। अब केपी शर्मा ओलीको नेतृत्वमा समृद्धिको पाइलामा रिपोर्टर्स क्लब नेपालले बहस गर्नेछ र देशलाई साँच्चीकै सम्पन्न र विकासशील राष्ट्र बनाउनको लागि अब हामी सबै सञ्चारकर्मीको सहकार्य अनिवार्य आवश्यकता हो। अब हामी सबै सञ्चारकर्मीहरू एक हुनुपर्छ र म यहाँहरू सबैलाई भन्न चाहन्छु, यहाँहरू सबैलाई साक्षी राखेर आज अत्यन्त गण्यमान्य व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, हरेक तह तबकाका व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। रिपोर्टर्स क्लब नेपालको 20 वर्षमा मैले धेरै आरोह अवरोह खेपेको छु। राजाको शासनमा म सम्माननीय प्रधानमन्त्रीलाई साक्षी राखेर भन्न चाहन्छु, त्यतिखेर तपाईँले साहस गर्नुभएकै हो। वैशाख 8 गतेको दिन हो, केपी शर्मा ओली बालकोटबाट रिपोर्टर्स क्लब नेपालमा आएर त्यतिखेर आन्दोलनको पक्षमा अन्तर्राष्ट्रिय समुदायले यो आन्दोलनलाई समर्थन गर्छ भनेर बोल्ने तपाईँ दूरदर्शी नेता हो। तपाईँ त्यतिखेर कर्फ्यू लागेको बेला रिपोर्टर्स क्लबमा आएर बोल्नु भएको थियो। हामीले गाडीमा तपाईँलाई ल्याएका थियौँ। तपाईँ हिम्मतिलो, साहसिलो र नेपाली राजनीतिमा साँच्चीकै समृद्धि र विकासको क्रान्तिको नेतृत्व गर्न सक्ने क्षमता भएको दूरदर्शी नेता हो। म यो खुलमखुला आज प्रत्यक्ष प्रसारण भइरहेको छ, देशभरिका जनताले हेरिरहेका छन्, सुनिरहेका छन्। म गर्वका साथ भन्न चाहन्छु र हाम्रो बिचमा म माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई धेरै सम्मान गर्छु, आदर गर्छु, जसले धेरै हिम्मत गर्नुभयो। 12 बुँदे सम्झौता गरेर 10 वर्ष सशक्त द्वन्द्वलाई क्रान्तिमा साँच्चीकै भन्ने रूपान्तरण गर्दै शान्तिमा रूपान्तरण गर्ने एउटा दूरदर्शी राजनेता हो प्रचण्ड। हाम्रो समाजलाई उहाँले, हाम्रो देशलाई उहाँले धेरै गुण लगाउनु भएको छ र हामी जस्तो पुस्ताले उहाँलाई सम्मान र आदर गर्नुपर्छ। किनभने उहाँले 12 बुँदे सम्झौता गिरिजा प्रसाद कोइरालासँग त्यतिखेर 7वटा राजनीतिक दलसँग नगरेको भए आज हाम्रो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र त्यति छिटो आउने थिएन जति हामीले कल्पना गरेका थियौँ। त्यतिखेर प्रचण्डले एउटा साहसी र अत्यन्त दूरगामी प्रभाव पार्ने निर्णय गर्नुभएको हो नेपाली राजनीति। त्यसैले आज रिपोर्टर्स क्लब नेपाल 20औं वर्षमा प्रवेश गर्दाखेरि गौरवान्वित छ र रिपोर्टर्स क्लब नेपालले नेपालको सञ्चार क्षेत्रको विकास र समृद्धिको लागि, राजनीतिक स्थायित्वको लागि धेरै पटक सडकमा साक्षात्कार गरेको छ र धेरै नेताहरूले, अग्रजहरूले मलाई भन्नुहुन्छ, ऋषि धमलाजी तपाईँ त हाम्रो सभामुख हो संसद नभएको बेला, किनभने राजाको शासनमा संसद थिएन, त्यतिखेर नेताहरूलाई साँच्चीकै बोल्ने ठाउँ पनि थिएन। त्यही रिपोर्टर्स क्लबले म सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँलाई थाहा छ, तपाईँले मलाई राम्रोसँग चिन्नुहुन्छ र त्यतिखेर राजाले 19 गते कु गरे, 21 गते रिपोर्टर्स क्लबमा मैले बहस गरेँ। त्यतिखेर नेताहरू आउन धेरै डराउनुहुन्थ्यो। भीमराव, नारायण खड्का र सिपी मैनालीलाई घरमा गएर हात जोडेर मैले भने, तपाईँ रिपोर्टर्स क्लब नेपाल आउनु पर्यो। उहाँले किन आउने ऋषि धमलाजी, भीमरावले त किताबै लेख्नु भएको छ, किन आउने तपाईँ कहाँ, त्यहाँ सेना आएर हामीलाई समात्यो भने के गर्ने भन्नुभयो। मैले भने तपाईँ आउनुहोस्, बोल्नुहोस्, त्यसको जिम्मा म लिन्छु भनेर 21 गते मैले बहस चलाएको छु। माननीय प्रधानमन्त्रीज्यू, आज मैले गर्वको साथ भन्दैछु, किनभने रिपोर्टर्स क्लब नेपालले कहिले पनि लोकतन्त्र र विधिको शासन र कानुनी राज्यमा कोहीसँग पनि सम्झौता गरेन, कहिले पनि कोहीसँग सम्झौता गरेन। म प्रचण्डज्यूलाई साक्षी राखेर भन्न चाहन्छु, तपाईँले मलाई धेरै माया गर्नुहुन्छ, मलाई थाहा छ, म तपाईँलाई धेरै सम्मान गर्छु। अब तपाईँ र केपी शर्मा ओलीको बिचमा जुन किसिमको एउटा वाम गठबन्धन चुनावी तालमेल पछि पार्टी एकता हुँदैछ, आज तपाईँहरू दुवैले यहाँ घोषणा गर्नुपर्छ। आज तपाईँहरू दुवैले यहाँ घोषणा गर्नुपर्छ, पार्टी एकता कहिले हुन्छ? अब पार्टी एकता हुनुपर्छ, म खुलम खुला भन्छु, दुईटा पार्टी एक हुनैपर्छ, यसमा विकल्प छैन। त्यसपछि म सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, साथीहरू, सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु, तपाईँ 23 गते भारत जाँदै हुनुहुन्छ, सबैको ध्यान तपाईँतिर छ, विश्वको ध्यान तपाईँतिर छ। नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध राम्रो हुनुपर्छ र समृद्धि र विकास हुनुपर्छ भनेर हामीले बहस गरिरहँदाखेरि विश्वको ध्यान नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीतिर छ, किनभने तपाईँले दुई तिहाई मत प्राप्त गरेर देशको प्रधानमन्त्री बन्नुभएको छ। आज तपाईँले नेपाल भारत सम्बन्धको बारेमा पनि विशेष खुलासा गर्नुपर्छ अहिलेको अवस्थामा, किनभने हामी नेपाल भारत सम्बन्धको राम्रो पक्षमा छौँ, नेपाल चीन सम्बन्ध राम्रो हुनुपर्छ भन्ने पक्षमा छौँ। त्यसैले सम्माननीय प्रधानमन्त्री र समृद्धिको खाका तपाईँले आज प्रस्तुत गर्नुहुनेछ। म लामो भाषण गर्न चाहन्न, किनभने आज दुईजना नेता बोल्न बाँकी छ, प्रचण्ड र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली। यो प्रत्यक्ष प्रसारण भइरहेछ। केपी शर्मा ओलीले 1 घन्टा बोल्नुहुन्छ, प्रचण्डजीले आधा घन्टा बोल्नुहुन्छ, मलाई थाहा छ। त्यसैले म यो लामो गर्नै मिल्दैन। त्यसैले म लामो कुरा नबोलिकन रिपोर्टर्स क्लब नेपाल र ऋषि धमला खुला किताब हो, खुला किताब हो, तपाईँहरू सबैलाई थाहा छ। म बिहान 4:30 बजे उठ्छु, बेलुका 12:30 बजे सुत्छु। जीवनमा मैले जानेको बुझेको भनेको जसले सङ्घर्ष गर्न सक्छ, मिहिनेत गर्न सक्छ, त्यो सफल हुन्छ। त्यसैले आज यहाँहरू सबैलाई साक्षी राखेर हामीले केही पत्रकारहरूलाई आज पुरस्कृत गर्ने जमर्को गरेका छौँ। गिरिजा प्रसाद कोइराला पत्रकारिता पुरस्कार, म गिरिजा प्रसाद कोइरालालाई धेरै सम्मान गर्छु, आदर गर्छु, जसले नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई जनताको साँच्चीकै भन्ने हो भने जुन किसिमको नाश हुन्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, त्यसलाई संस्थागत गराउनुपर्छ भन्ने उहाँको चाहना थियो। संविधान सभाको निर्वाचनपछि संविधान आयो, संविधान कार्यान्वयन भयो, चुनाव भयो, केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। अब सबै कुरा कार्यान्वयन भएको छ, अब केही बाँकी छैन, अब समृद्धि र विकास हो। त्यसै गरी जननेता मदन भण्डारी, उहाँलाई म धेरै मान्छु। उहाँसँग एउटा विचार थियो, सैद्धान्तिक बहस गर्ने, घन्टौँ भाषण गर्ने कला थियो। उहाँको भाषण सुन्न म खुला मञ्च जाँदाखेरि यहाँ शम्भु श्रेष्ठ हुनुहुन्छ, म दृष्टिमा काम गर्थेँ त्यतिखेर, हरिहर बिरही हुनुहुन्छ, म विमर्शमा काम गर्थेँ त्यतिखेर। उहाँहरू दुवैले मलाई माया गरेको पत्रकार हो म, हरिहर बिरही र किशोर श्रेष्ठ, के अरे शम्भु श्रेष्ठ दुवैले। किनभने मदन भण्डारीको भाषण भनेपछि 3 घन्टा 4 घन्टा बसेर हामी प्रतीक्षा गरेर सुन्थ्यौँ, राति 8:30-9 बजे। त्यस्तो एउटा दूरदर्शी नेताको नाममा रिपोर्टर्स क्लब नेपालले मदन भण्डारी स्मृति पत्रकारिता पुरस्कार स्थापना गरेर शम्भु श्रेष्ठलाई आज हामी हस्तान्तरण गर्दैछौँ। र गिरिजा प्रसाद कोइरालाको नाममा स्थापित भएको स्मृति पत्रकारिता पुरस्कार हामी कान्तिपुर साप्ताहिकका सुभाष ढकाललाई दिँदैछौँ। यहाँ धेरै व्यक्तित्वहरूले आज पुरस्कार पाउनुहुन्छ, मलाई थाहा छ। म अहिले उहाँहरूको सबै नामलाई म सम्मान गर्न चाहन्छु। त्यसै गरी उद्योगपति व्यापारी, अब आर्थिक क्रान्तिको नेतृत्व सबैले लिनुपर्छ भनेर भनिरहँदा मोती दुगललाई पनि हामीले आज अभिनन्दन गर्दैछौँ। र नेपालमा निर्वाचन गराउन सफल भएको प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादवलाई पनि हामी आज अभिनन्दन गर्दैछौँ। र हामी आज यो देशको दूरदर्शी नेता राजनेता केपी शर्मा ओलीलाई रिपोर्टर्स क्लब नेपालले अभिनन्दन गर्दैछ, सार्वजनिक अभिनन्दन। अहिले प्रचण्डजीलाई हामी त्यसको लागि आज हामीले मुख्य अतिथि बनाएका छौँ, केपी शर्मा ओलीलाई अभिनन्दन गर्नको लागि। त्यसैले म लामो भाषण गर्न चाहन्न साथीहरू, पत्रकार साथीहरू, मैले जीवनमा धेरै दुःख गरेको छु, तपाईँहरूको माया पाएको छु, तपाईँको स्नेह पाएको छु। बिहानमा 1 घन्टा रेडियोमा बोल्छु, बेलुका 1.5 घन्टा रेडियोमा बोल्छु, बेलुका टेलिभिजनको पर्दामा आउँछु, दिउँसो रिपोर्टर्स क्लबमा हुन्छु, आफ्ना साथीभाइ इष्टमित्रसँग भेट्छु, दुःख पाएका कष्ट पाएका जनताहरूसँग पनि म सहकार्य गर्छु, अन्त स्पटमा गएर रिपोर्टिङ पनि गर्छु म।
हे भगवान्, के नि त्यसो।
त्यसैले म लामो भाषण नगरिकन यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, अब हाम्रो यात्रा समृद्धि र विकास, अब विकासको एजेन्डामा ऋषि धमलाले रिपोर्टर्स क्लबमा बहस गर्नेछ।
अरू दिन पऱ्यो ल ल ल ल ल, आउँछु। ल ल।
म अब राजनीतिक विषयमा भन्दा आर्थिक विषयमा बहस गर्नेछु। आज तपाईँहरूलाई साक्षी राखेर उद्घोष गर्न चाहन्छु। त्यसैले धेरै दुःखहरू रिपोर्टर्स क्लबले आएर अब खेपेको छ। अब हामी खुसी छौँ, उत्साहित छौँ। देशले 5 वर्ष एकजना प्रधानमन्त्री पाएको छ, केपी शर्मा ओली। उहाँले देशलाई समृद्धि